हाम्रो देश डाँकाको हातमा परेको छ। तपाई ठग, डाँका, लुच्चो, यी न्यायाधीश पनि अब काम छैन। कडा भन्दा कडा कानुन, यस्तो कानुन हुनु पर्यो कि ड्याङ ड्याङ गोली ठोकेर टुनी खेलमा झुन्ड्याउनु पर्छ। देश बनाउन सक्ने व्यक्ति तयार गरौँ। अदालतलाई नि लमटी लाउने हाम्रा नेताज्यूहरू हुनुहुन्छ, यी गद्दारहरूलाई के भन्नुहुन्छ? अब सारा नेपाली बुढा बुढी बच्चा सबैले मर्यो हुन्थ्यो, मर्यो हुन्थ्यो, यिनीहरू मर्यो हुन्थ्यो भनेर त भनिसकेका छ। किनभने यिनीहरूलाई त अब सत्ता छोड्ने बित्तिकै युवाहरूले त के गर्छन्, ढुङ्गा बगाउँछन्। हेर्नुहोस्, आज अपराधीहरूको हातमा देश परेको छ। प्रत्येक ठाउँमा मान्छे रोइराख्नु भएको छ। अस्वाभाविक संविधानहरू जम्मै च्यातिन्छ, हेर्नुहोस्, सबै मेटिन्छ। अन्तिम विकल्प पनि यही हो। चुनाव चिन्ह सधैँ त्यही, एउटा सूर्य चिन्ह लिएर डाँका उठ्छ, डोन माफिया, अर्को रुखको चिन्ह लिएर अर्को फटा उठ्छ, अर्को एउटै चिन्ह हुन्छ, त्यो परिवर्तन गर्नुपर्छ भनेर कसैलाई थाहै छैन क्या। थाहा भए पो कुरा निकाल्नु। जति भने नि उहाँहरू त मर्दै मर्नुहुन्न, फेरि है मर्दै नमर्ने हुनुहुन्न कि जस्तो पनि लाग्छ। जुन प्रजातन्त्र आयो भनेर भन्नुभएको छ नि, त्योभन्दा त बरु राजाको पाला नै बेटर जस्तो लाग्छ कि मलाई त। त्यतिखेर ज्ञाने चोर देश छोड भन्दाखेरि पनि कारवाही भएको थिएन नि, तर आज त चाहिँ तपाईँको भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि कारवाही गरिएको छ। त ठग हो, त चोर हो भन्यो भने रातभरि निद्रा लाग्दैन। हेर्नुहोस्, यिनीहरूलाई त लाखौँ मान्छेले ठग फटा डाँका, त किन मर्न नसकेको, त मरेको दिनमा चाहिँ नि हामी दीपावली गर्छौँ, मर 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 भन्दाखेरि पनि मक्ख परेर हाँसी हाँसी हिँड्न सक्ने यिनीहरूबाट पनि हामीले केही सिक्नु पर्छ कि जस्तो लाग्छ कि कहिलेकाहीँ त। आज त हाम्रो देशमा हेर्नुहोस्, राम्रो मान्छे गयो भने देशै लुट्ने डाँका भएर निस्किन्छ। भैँसीलाई मुरली बजाएको जस्तो भयो कि केही मतलबै गर्न भएन उहाँहरूले। अन्धो व्यक्तिले पनि सायद थाहा पाउँछ होला कति भ्रष्टाचार छ भनेर। उहाँको एजुकेसन के छ भन्दाखेरि उहाँले छाती खोलेर भन्नुहुन्छ, म यति वर्ष जेल बसेर आएको, जेल भनेको यस्तो ठाउँ हो, ठग फटा डाँकाहरूसँग बसेर आउनुभएको एक्सपिरियन्स छ। त्यो एक्सपिरियन्सले उहाँहरूले देश चलाउनु भएको छ। आज कति अपराधीले देश चलाइरहनु भयो। 77 जना सांसदले पुग्छ कि पुग्दैन? पुग्न त 14 जना भए पनि पुग्छ। न्यायाधीशहरू जति पनि छ नि, अब यस्तो कानुन ल्याउनु पर्यो कि यी न्यायाधीश नै चाहिँदैन यो देशमा। 77 जना सांसद मात्र भए हुन्छ भन्ने कोही व्यक्ति माइकालाल हुनुहुन्छ हाम्रो देश बनाउने नेताहरूमा? ती जति पनि शरणार्थीका काण्ड होस् चाहे जेसुकै काण्डका मान्छेहरू भोलि ढुङ्गा बोक्नुपर्छ। मुसाहरू लाग्यो भने के गर्ने? मुसै मुसा स्याउ स्याउ आयो भने के गर्ने? बिख खाँदै पनि जाँदैन, खोर थाप्दाखेरि पनि जाँदैन, के गर्ने? बिरालो ल्याइदिए पुग्छ के। त्यसकारण यो देश चलाउने मान्छेलाई एउटा मुसा सम्झिनुहोस् तपाईँले। जुन दिनमा तपाईँले बिरालो ल्याउनुहुन्छ त्यो मुसा भाग्छ। त्यसले गरेन, भ्रष्टाचार गर्यो, यति अरब खायो, यति चाहिँ नि के अरे यो शरणार्थी गर्दाखेरि ठग्यो। हामीले उहाँहरूलाई हल्लाउन सकिँदैन, किनभने उहाँहरूको हातमा पुलिस छ, उहाँहरूको हातमा मिलिट्री छ, उहाँहरूको हातमा डन, माफिया, टेररिस्ट, विदेशी टट्टु सबै उहाँहरूको हातमा छ। हामीहरूसँग के छ? केही पनि छैन। देश बनाउनलाई केही गर्नु पर्दैन। आज मसँग यदि पैसा हुने हो भने मैले केही गर्दिनँ। कान्तिपुरमा आधा घन्टा समय किन्छु, न्युज 24मा आधा घन्टा किन्छु, हिमालय टाइम्समा आधा घन्टा किन्छु र यसरी देश बन्छ भनेर म पस्किन्छु सारा विश्वभरिका नेपालीहरूलाई। यहाँका सोझा साझा लठ्यौरा केही गर्न नसकिने जस्ता मान्छेलाई बसमा हालिहाली लगाएर चुनावमा भोट हालेर जितेर प्रधानमन्त्री हुने चलन हटाउनुपर्छ। अब विश्वभरिका मान्छेले अनलाइन सिस्टमबाट भोट दिनुपर्छ भनेर। उहाँहरू चाहिँ अपराधी होइन, देशद्रोही होइन, देशलाई लुट्न आउनु भएको होइन, भ्रष्टाचार गर्न आउनु भएको होइन भन्दा ल एजुकेसन सिस्टम चेन्ज गर्नुहोस्। 108वटा स्किल भएको उहाँहरूले एजुकेसन सिस्टम ल्याउनुहोस्। देश बनाउन सक्ने व्यक्ति आवश्यक परेको छ। महिनाको लाख रुपियाँ तलब, फ्रीमा ट्रेनिङ हुन्छ 3 महिनासम्म। डाक्टर बन्नलाई ट्रेनिङ चाहिन्छ, इन्जिनियर बन्नलाई त कति वर्ष पढ्नुपर्छ। देश बनाउनलाई केही पनि चाहिँदैन। देश बनाउने भनेको इन्जिनियर, डाक्टर, खलासी सबैलाई चलाउने हो नि त। यो देशको एजुकेसन काम लाग्दैन। मन्त्रीकै अगाडि मैले तपाईँ बाउले जन्माएको छोरो हो भने एजुकेसन सिस्टम चेन्ज गर्नुहोस् भनेर शिक्षा मन्त्रीज्यूकै अगाडि पनि मैले बोलेको थिएँ। तपाईँले चढ्ने मोटरसाइकलमा हाल्ने जुन तेल छ नि, जाम भयो अथवा चाहिँ बत्ती बलेन भन्दा पनि कुन चाहिँ फ्युज गयो भन्ने पनि सायद तपाईँहरूलाई पनि थाहा छैन होला। एउटा धारो बिग्रियो भने त्यो कस्न आउँदैन तपाईँलाई, फ्युज गयो भने इलेक्ट्रिसियन बनाउनु पर्छ। त्यस्तो एजुकेसन हामीले के काम भनेर मैले मन्त्रीज्यूकै अगाडि भन्दाखेरि आएको छ। अदालतमा जो न्यायाधीशज्यू हुनुहुन्छ, आजसम्म मैले कति व्यक्तिलाई सोधेँ सन्दीप लामिछानेले रेप गरेको हो भनेर। तपाईँ आज त्यहाँ महिला उभिनु भएको छ, रेप गरेको भन्नुहुन्छ तपाईँले? आफू खुसीले होटलमा गएको मान्छेलाई यस्तो व्यक्तिलाई पनि रेप गरेको हो भनेर भन्ने जुन न्यायाधीशज्यू हुनुहुन्छ नि, त्यस्ता न्यायाधीशलाई के भन्नुहुन्छ तपाईँ? त्यस्तालाई ढोङ्गा बगाउनु पर्छ कि पर्दैन भोलि? त्यस्ता न्यायाधीशहरूलाई जनताले नचिनेको होला र? कडाभन्दा कडा कानुन बनाउनु छ देशमा, आप 77 जना सांसद भए पुग्ने व्यवस्था ल्याउनु छ, एजुकेसन सिस्टम चेन्ज गर्नु छ। 15 घन्टा लोड सेडिङ हुँदाखेरि 1 सेकेन्ड लोड सेडिङ नहुने प्रविधि ल्याए।
आफ्नो पैसाले हालिदिन्छु भन्दा हाल्न पाइएन। स्काई वाकर, एउटा डाँडाबाट अर्को डाँडामा टुकु टुकु हिँड्ने टेक्नोलोजी इन्जिनियरिङ क्याम्पसमा चलाएर देखाइदिएँ। आज ल तपाईँलाई यो एरियामा हाल्नुहोस् भनेर स्वीकृति पनि पाउँदिनँ मैले। ऊर्जा मन्त्री शक्ति बस्नेतज्यूलाई मैले फ्री इनर्जी, जहाँ पनि म बिजुली निकालिदिन सक्छु, मसँग त्यो टेक्नोलोजी छ, प्रोटोटाइप बनाउनलाई सहयोग गर्नु पर्यो भनेर गएँ। हुन्न भन्नु भएन है, उहाँले बिचरा गर्छु भन्नुभयो, तर त्यो गर्ने दिन आएन। पैसा खोजेर सक्सेस भएँ। सक्सेस भएपछि जहाँ पनि म बिजुली निकालिदिन्छु, अब ट्रान्समिसन लाइन पनि चाहिँदैन, 1 मेगा, 2 मेगा, 18 मेगावाटसम्म निकालिदिन्छु, मलाई प्राधिकरणसँग चाहिँ मिटिङ राखिदिनुहोस् मन्त्रीज्यू भनेर भन्दैछु, म बिजी छु भनेर फोन राखिदिनु भयो शक्ति बस्नेत। क्वेसन गर्नुहोस्, कपिल पौडेलले भनेको कुरो त्यो सही हो कि होइन? 77 जना सांसदले पुग्छ कि पुग्दैन? एजुकेसन सिस्टम 108वटा ल्याउने भनेको छ, तपाईँहरू किन बोल्नुहुन्न? सम्पूर्ण सामानहरू, बाहिरबाट आउने सामानहरू रोकिनुपर्छ, तपाईँहरू किन बोल्नुहुन्न? झुन्ड्याएर मार्यो भने त आनन्द मजा नि, मर्न त सजिलो छ नि।